हामीले छेडछेडको खबर राष्ट्रिय प्रजातन्त्र पार्टीले कसरी आन्दोलन गरिरहेको छ पुरै सडकबाट तपाईँहरूलाई स्थलगत रिपोर्टिङ गरेर देखाइरहेका छौँ। आज तपाईँहरू हेर्न सक्नुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा कार्यकर्ताहरूमा ठुलो जोस छ, नारा लगाइरहनु भएको छ, राप्रपा जिन्दाबादको नारा लगाउनु भएको छ।
गठबन्धन सरकारलाई जबसम्म हामी ल्याएर रोडमा ल्याएर पछार्दैनौँ तबसम्म हाम्रो आन्दोलन जारी नै रहिरहन्छ।
ए गठबन्धन सरकारलाई पछार्ने, गठबन्धन सरकारलाई नपछारिकन नछोड्ने, त्यसो भए।
पछार्ने नछोड्ने। अब।
कांग्रेसले गणतन्त्रमा गएर यो देशमाथि घात गर्यो।
हजुर
अब कांग्रेसले गणतन्त्रभित्र गणतन्त्रकै फ्रेमवर्कमा हिन्दू राष्ट्रको माग गरेर महाघात गर्दैछ।
हजुर। प्रसाईसँग के कन्फ्रन्टेसन भयो तपाईँहरूको? एजेन्डा एउटै, मुद्दा एउटै,
त्यो केही छैन, सबै साथी, सबै राष्ट्रवादी साथीहरू एउटै झन्डामा आउनुपर्छ। दुर्गा प्रसाई मात्र होइन, यो आन्दोलनमा प्रचण्डजी पनि आउनुपर्छ।
तर उहाँको असन्तुष्टि छ, राप्रपाले मलाई सहयोग गरेन भन्ने।
त्यो व्यक्तिगत रूपमा कसो के हो त्यो केही कुरा हुँदैन, सिद्धान्त सैद्धान्तिक ठुलो कुरा।
के कसरी आन्दोलन गर्दै हुनुहुन्छ बताउनुहोस् त। फोनमा बोल्दै हुनुहुन्छ, व्यस्त हुनुहुन्छ अलिकता। वारपार भन्नाले, वारपार भन्नाले
तपाईँहरूले देख्नु भएको बार बार भने सङ्घीय यो गणतन्त्रको अन्त नभइकन यो रोकिँदैन, यो नभएसम्म।
गणतन्त्र ढाल्ने, गणतन्त्र ढाल्ने तपाईँहरूले।
ढाल्ने हो। कति पाल्ने, कति नेता पाल्ने, प्रदेश खारेज गर्नु पर्यो, कति पाल्ने।
ढाल्नै पर्छ, ढाल्नै पर्छ। ल
अब म जनताको छोरा चाहिँ के अरे राष्ट्रपति रे, जनताको छोरी राष्ट्रपति रे, कतिवटालाई बनाउने? यिनीहरूलाई 5-5 वर्षमा घर दिने, यिनीहरूलाई 5-5 वर्षमा गाडी, यिनीहरूका सेवा सुविधा कति छन्? यिनीहरू कोही पनि अब राख्ने होइन।
एमालेकै भीमलालजीहरू पनि सबैजना आउँदैछन्, चिन्ता नगर्नु, सबै आउँछन्। आफ्नो दोकान छोडिकन राप्रपाको मुद्दामा साथ दिन आउँदैछन्। धन्यवाद।
त्यहाँ केपी ओलीले चाहिँ बाछो गोरु भने होइन, बाछो बर भने होइन, अहिले कुन हिसाबमा पुग्दैछ? तर केपी ओलीले चाहिँ 5 वर्ष तिनीहरू कम्युनिस्टहरू जति चाहिँ एक ठाउँमा मिलेर किन बस्न सकेन?
यही भिरकुटी मण्डपमा भनेको केपी ओलीले
तिनीहरूको नाम निशाना झन् छैन।
कांग्रेसभित्रका हिन्दू मान्ने, हिन्दू धर्म मान्ने मान्छेहरू पार्टी छोडेर राप्रपातिर नलागुन् भनेर गरिएको षड्यन्त्र हो भने भोलिको दिनमा उहाँहरूलाई पाप लाग्छ, त्यो पनि हाम्रो शुभकामना छ।
ए बाबा, 82 वर्षको उमेरमा यसरी हिँडिरहेको छु। थाक्ने मान्छे भए पो थाक्छ, राप्रपा थाक्दैन।
52 सालमा माओवादीले बुझाएको 41 बुँदाले देशमा गणतन्त्र आएको थियो। आजको यो 40 बुँदाले देशमा के आउँछ त्यो पनि हेर्न बाँकी छ। दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता यति बेला हामीसँग हुनुहुन्छ। नमस्कार गरे प्रवक्ताज्यू।
हस्, धन्यवाद हजुर सबैलाई।
अब आजदेखि तपाईँहरूको आन्दोलन सुरुवात। देशमा हिन्दू राज्यको पक्षमा काङ्ग्रेसभित्र पनि महासमितिको बैठकमा व्यापक प्रस्ताव उठेको छ, केन्द्रीय सदस्यहरूले भनिरहनु भएको छ। एमाले भित्र पनि चाहिँ भित्रभित्र चाहिँ घुइरो घुइरो कुरा चलिरहेको भन्ने कुरा सुन्छौँ। यही बिचमा तपाईँहरूले हिन्दू राष्ट्रको एजेन्डा र राज संस्थाको एजेन्डासहित सडकमा आउनु भएको छ। अब आन्दोलनका कार्यक्रम कसरी अगाडि बढ्छ त्यो सुनाउनु।
आज सुरुवात हो, यो पहिलो दिन हो। अब हामी देशव्यापक रूपमा जान्छौँ। हाम्रो पहिचान चाहियो। विश्वको झन्डै झन्डै 100 करिब करिब 50 भन्दा बढी क्रिस्चियन भएको देश क्रिस्चियन राष्ट्र हुने, मुसलमानहरू दाजुभाइहरू भएको देश चाहिँ मुस्लिम राष्ट्र हुने, 81% हिन्दू र वैदिक सनातन झन्डै 93% वैदिक सनातन भएको देश वैदिक सनातन किन नहुने?
हजुर।
हाम्रो पहिचान हो,
राजनीतिक दलहरू अब हिन्दू राष्ट्रको एजेन्डामा त सुस्त सुस्त आउने त्यो छाँटकाँट देखिन्छ, तर राज संस्थाको मुद्दामा आउँछन् कि आउँदैनन्? सबै राजनीतिक दलहरू आउलान् त्यसमा?
त्यो आउनै पर्ने हुन्छ। मुलुक यदि चाहिएको हो भने, मुलुक चाहिएको होइन विदेशीको दासत्व चाहिएको हो भने त नआउँदा पनि हुन्छ। यदि मुलुक र राष्ट्र चाहिएको हो भने त्यो आउनै पर्छ, त्यो बाध्यताकारी स्थिति नै हो।
आज मात्रै हो कि आन्दोलन यो चाहिँ प्रकारान्तरले अगाडि बढ्छ?
आज सुरुवात हो, आज पहिलो दिन हो, सुरुवात हो। आज प्रधानमन्त्रीज्यूसँग चाहिँ हाम्रो 40 बुँदे माग पेश गर्छौँ र त्यो माग सम्बोधन भएन भने हामीले देशव्यापक आन्दोलन गर्छौँ।
52 सालमा माओवादीले चाहिँ 41 बुँदे पेश गरेको थियो जनयुद्ध सुरुवात गर्नुभन्दा पहिला, तपाईँहरूले 40 बुँदे।
हामीले एक कम गरेका छौँ, हजुर एक कम गरेका छौँ।
के छन् त्यसमा विशेष गरी चाहिँ प्रमुख कुराहरू?
अब यो पछि प्रधानमन्त्रीज्यूसँग पार्टी अध्यक्षले बुझाइसकेपछि यो कुरा बाहिर आउँछ।
अब यो आन्दोलनको नेतृत्व गर्ने एउटा नेतृत्वकर्ताको रूपमा तपाईँलाई पनि चाहिँ सिलेक्ट गरेको छ पार्टीले, तपाईँको काँधमा त्यो जिम्मेवारी छ।
होइन, म चाहिँ सदस्य सचिव छु।
हिजो त सडक तताएर हिँडेकै मान्छे हो तपाईँ, तर अहिले अब तताउन कसरी सक्नुहुन्छ? जनताले हेरिरहेका छन् चासो सहित।
हस्, हेर्दै गर्नुहोस्, हामी अनैतिक हुन दिँदैनौँ, अपराध हुन दिँदैनौँ, भ्रष्टाचार हुन दिन्नौँ। देशलाई विधिको शासनमा ढाल्नुपर्छ।
तर जति मान्छे उपस्थित हुनुपर्ने त्यति त देखिँदैनन्, किन हो? किन ल्याउन सक्नु भएन मान्छे?
भर्खर 11 बजे छ कार्यक्रम, 1 बजे 1:30 बजे हो।
हजुर।
भृकुटी मण्डप, यो भृकुटी मण्डपको यो चौर प्याक भइसकेको छ, अब यहाँभन्दा ठुलै देखिन्छ। हस्, धन्यवाद।
अब दुर्गा प्रसाईसँग के कन्फ्रन्टेसन भयो तपाईँहरूको? एजेन्डा एउटै, मुद्दा एउटै,
त्यो केही छैन, सबै साथी, सबै राष्ट्रवादी साथीहरू एउटै झन्डामा आउनुपर्छ। दुर्गा प्रसाई मात्र होइन, यो आन्दोलनमा प्रचण्डजी पनि आउनुपर्छ।
तर उहाँको असन्तुष्टि छ, राप्रपाले मलाई सहयोग गरेन भन्ने।
त्यो व्यक्तिगत रूपमा कसो के हो त्यो केही कुरा हुँदैन, सिद्धान्त सैद्धान्तिक ठुलो कुरा।
अब यो काङ्ग्रेसले हिन्दू राष्ट्रको एजेन्डा उठाउन थाल्यो उपाध्यक्षज्यू, अब तपाईँहरूको एजेन्डा काङ्ग्रेसले लैदिए पछाडि राप्रपा के गर्ने, राप्रपाको त एजेन्डा नै नहुने भयो भनेर पनि भन्छन् क्या।
ल ल ल ल ल, अब यहाँ मोटर आउँछ, ल त काङ्ग्रेसले गणतन्त्रमा गएर यो देशमाथि घात गर्यो।
हजुर
अब काङ्ग्रेसले गणतन्त्रभित्र गणतन्त्रकै फ्रेमवर्कमा हिन्दू राष्ट्रको माग गरेर महाघात गर्दैछ।
हजुर हजुर
हाम्रो एजेन्डा उसले लगेको होइन, ऊ जहाँ छ त्यहीँ छ।
हजुर हजुर।
हामीले हिन्दू अधिराज्य राज संस्था सहितको हिन्दू राष्ट्र चाहेका हौँ। काङ्ग्रेसले गणतन्त्रको हिन्दू राष्ट्र अथवा मियो बिनाको हिन्दू राष्ट्र चाहेको हो। त्यसले कुनै पनि हालतमा यो देशको हित गर्दैन।
तर यो बहुसङ्ख्यक चाहिँ सनातन धर्मावलम्बीहरू भएको देशमा त्यसको श्रेय चाहिँ काङ्ग्रेसले लिन खोजेको हो भनेर पनि भनिन्छ। यसरी तपाईँहरूलाई असर पर्दैन, राप्रपालाई असर पर्दैन?
राप्रपालाई त्यसले असर पर्दैन। हामीले भनेको हिन्दू अधिराज्य हो र बुझ्नुपर्ने कुरा के हो भने यो देशको धर्म, संस्कृति, सभ्यतासँग कसैलाई मन परोस् या नपरोस् राज संस्था गहिरो रूपमा जोडिएको छ र राज संस्था बिनाको हिन्दू राष्ट्रले यो देशको दीर्घकालीन हित गर्दैन। जसरी काङ्ग्रेस गणतन्त्रमा गएर यो देशको हित भएन, त्यसै गरी यो देशको हित हुँदैन।
ठ्याक्कै तपाईँ त्यहीँ आउनुभयो। हो,
धन्यवाद।
के कसरी आन्दोलन गर्दै हुनुहुन्छ बताउनुहोस् त। फोनमा बोल्दै हुनुहुन्छ, व्यस्त हुनुहुन्छ अलिकता। प्रतिनिधि सभाको सांसद, राप्रपाको राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रभावशाली नेत्री, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
अब आन्दोलनको उद्घोष गर्नुभयो, शङ्खध्वोष गर्नुभयो, आजबाट आन्दोलन कसरी अगाडि बढ्छ तपाईँहरू बताउनुहोस् त, कति मान्छेहरू सम्मिलित हुन्छन्?
अब कति मानिसहरू सम्मिलित हुन्छन् भन्ने कुरामा चाहिँ हामी यकिन गर्न गरेर चाहिँ भन्न सकिँदैन।
हजुर।
किन भन्दाखेरि यो एउटा राप्रपाको मात्रै आन्दोलन होइन। हामी यो राष्ट्रको निम्ति जसले चाहिँ राष्ट्रको लागि बचाउनुपर्छ भन्ने सबै हाम्रो समुदायको लागि आन्दोलन हो र राप्रपाले अहिले नेतृत्व गरिरहेका छन्। भनेपछि यतिजना हुन्छौँ, यति हजार हुन्छौँ भनेर हामी भन्न सकिँदैन। जो जति जोडिन चाहनुहुन्छ सबैलाई स्वागत गर्न चाहन्छु।
अब सदनमा त तपाईँहरूले एजेन्डा उठाएकै हुनुहुन्थ्यो, सदनमा उठाएर पुगेन भने सडकमै आउनु पर्यो तपाईँहरू।
हजुर, हामी सदन र सडक दुवैतर्फबाट हामी उठाउँछौँ, किनभने अब यो जुन व्यवस्था छ त्यो व्यवस्थाले हाम्रो जनताको अवस्था फेरबदल गर्न सकेन, जनताको अवस्थालाई सुधार्न सकेन भने जनताको अवस्थालाई सुधार्नको लागि हाम्रो राष्ट्रलाई बचाउनको निमित्त हामी सदनमा पनि, अब भोलि पनि हाम्रो सदन चल्दैछ, सदनमा पनि हामी बार बार उठाउँदै आइरहेका छौँ र अझ पनि उठाउँछौँ भने अहिले सडकबाट पनि हामी सबैजना इभन सांसददेखि लिएर हाम्रो कार्यकर्तादेखि ओभरअल नेपालको जसले चाहिँ राष्ट्रलाई बचाउनुपर्छ भनेर अगाडि बढिरहनु भएको छ सबै समुदाय चाहिँ हामी सडकमा उत्रिन्छौँ र यो व्यवस्थालाई जसरी हुन्छ व्यवस्था बदलेर र यो अवस्था हाम्रो जनताको लागि चाहिँ अवस्था बदल्नको लागि चाहिँ हामी आह्वान गर्न चाहन्छौँ।
अब काङ्ग्रेसले पनि हिन्दू राष्ट्रको एजेन्डा आफ्नो चाहिँ महासमितिको बैठकमा उठाएको छ। 19 जनाभन्दा धेरै केन्द्रीय सदस्यहरूले अब हामी हिन्दू राष्ट्रको एजेन्डामा जानुपर्छ भनेर भनेको छ।
हजुर,
अब राप्रपालाई त बिलख बन्द नपार्ने भयो, तपाईँहरूको एजेन्डा अब काङ्ग्रेसले लैदिनु भयो, भोलि पर्सि एमाले लैजाला, त्यसपछि माओवादीले लैजाला, तपाईँहरू के एजेन्डा उठाउनुहुन्छ त्यसपछि?
यसमा तपाईँले गलत बुझ्नुभयो। हाम्रो एजेन्डा, ल म भन्न चाहन्छु, राप्रपाको एजेन्डा सुरुवातदेखि नै क्लियर छ।
मलाई बुझाउनुहोस् त कृपया।
हामी संवैधानिक राज संस्था, वैदिक सनातन सहितको हिन्दू राष्ट्रको कुरा त हाम्रो त सुरुवातदेखि नै हाम्रो त विधान र हाम्रो एजेन्डामा नै छ भने हाम्रो एजेन्डालाई जो जसले स्वीकार्नुहुन्छ, हाम्रो एजेन्डालाई एक्सेप्ट गर्न त हामी त्यसैको पहलमा छौँ नि त। अहिले कङ्ग्रेसले एक्सेप्ट गर्नुभयो भने अब माओइस्टले सबैले एक्सेप्ट गरेर चाहिँ साँच्चीकैको हाम्रो एजेन्डालाई चाहिँ उहाँहरूले साथ दिनुभएको हो। यसलाई त हामी स्वागत गर्छौँ। उहाँले लग्यो भनेर हामी दुखी हुन्नौँ। पुरा जनताले चाहिँ हाम्रो एजेन्डालाई एक्सेप्ट गर्नुपर्छ भन्ने नै हाम्रो माग हो र यो एक्सेप्ट गर्नुभयो भने हामी त्यसमा खुसी हुन्छौँ।
यो बहुसङ्ख्यक हिन्दू समुदाय भए पनि, सनातन धर्मावलम्बीहरू भए पनि कतिपय क्रिस्चियन समुदायहरू छ हाम्रोमा, मुस्लिम समुदाय छ, अन्य समुदाय छ, स्वयं तपाईँ पनि क्रिस्चियन समुदायबाट बिलोङ गर्नुहुन्छ। अनि नेपाल चाहिँ किन बनाउनु पर्यो हिन्दू राष्ट्र? अनि आफ्नै धर्म संस्कृति परम्परा सबैले मान्ने खालको यही धर्मनिरपेक्षता प्यारो छैन र?
धर्मनिरपेक्ष भन्ने कुरा मैले अगाडि पनि पटक पटक भन्दै आइरहेको छु। जब हामीले धर्म नै मान्दैनौँ भने धर्मनिरपेक्षमा एउटा कुनै पनि धार्मिक हिसाबले यो फलाना धर्ममा जब धर्म मान्छौँ भने त्यो धर्म नै एउटा संविधान सरह हुन्छ। धर्मले मान्छेलाई अनुशासित बनाउँछ। जब धर्म मान्दैनौँ भने त्यो धार्मिक व्यक्ति नहुने बित्तिकै समाजमा विभिन्न किसिमको विकृतिहरू फैलिन थाल्छन्। र रह्यो, म एउटा क्रिस्चियन हुँ, मैले पटक पटक भन्दै आइरहेको छु र हिन्दू राष्ट्रको एजेन्डा बोकेको पार्टीमा म सानैदेखि उभिरहँदाखेरि हाम्रो पार्टीले हिन्दू धर्म र कुनै पनि धर्मलाई बहिष्कार गरेर यो धार्मिक हिसाबले द्वन्द्व निप्ट्याउने भनेका छैन। सर्वधर्म भनेको मतलब तपाईँ म भन्दैछु सुन्नुहोस्, सर्वधर्म मतलब हामी सबै धर्मलाई समेटेर हाम्रो पार्टी चाहिँ एउटा सर्वधर्म समभाव हिन्दू राष्ट्र चाहिँ एउटा पहिचानको रूपमा हाम्रो पुरानो पुरातात्विक सम्पदादेखि लिएर पहिलाको हाम्रो यता पशुपतिनाथदेखि लिएर अहिले पपुलेसनको हिसाबले हेर्ने हो भने पनि अहिलेको तत्कालको सेन्ससमा पनि हाम्रो जनसङ्ख्याको हिन्दूहरूको जनसङ्ख्या चाहिँ बहुमत देखिएको छ।
अनि तपाईँ क्रिस्चियन भएर किन हिन्दू धर्म चाहियो तपाईँलाई, भन्नुहोस् त, बताउनुहोस् त।
यदि बहुमतको सङ्ख्यामा जसले हिन्दू धर्म मानिरहेका छन् भने हाम्रो राष्ट्रलाई एउटा पहिचानको रूपमा चाहिँ हिन्दू राष्ट्र किन नबनाउने? त्यो हाम्रो तत्काल बहुमत देखेर मात्र होइन, हाम्रो सुरुवातदेखिको राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा भनेको चाहिँ हिन्दू राष्ट्रको कुरा रहेको छ भने
भनेपछि तपाईँ क्रिस्चियन भएर पनि डट्ने हिन्दू राष्ट्रको लागि।
म डट्ने हो, किनभने एउटा पहिचानको रूपमा मलाई यो विश्वास छ कि कुनै पनि यो राष्ट्रिय प्रजातन्त्र पार्टीले कुनै पनि धर्मलाई बहिष्कार गर्दैन, सबै धर्मलाई समेटेर सबै धर्मलाई सद्भाव राखेर चाहिँ अगाडि बढाउँछन्। त्यसैले हामी पहिचानको लागि विशेष गरी म एउटा क्रिस्चियन केटी पहिचानको लागि चाहिँ हिन्दू राष्ट्रको आवाज उठाएर 74 सालमा पनि म जननिर्वाचित भएर आएकी छु।
भोलि तपाईँको आलोचना हुनसक्छ नि, क्रिस्चियन भएर हिन्दू धर्मको पक्षमा किन वकालत गरेको?
आलोचना यो तपाईँको गलत सोचाइ, गलत प्रश्न होइन, तपाईँको गलत प्रश्न र गलत सोचाइ हो।
मुस्लिमहरूले क्रिस्चियनहरूले आलोचना गर्न सक्छन् तपाईँको।
मैले पटक पटक भन्दै आइरहेको छु, राष्ट्रिय प्रजातन्त्र पार्टी यदि बिना लामा एउटा क्रिस्चियनलाई बहिष्कार गर्ने हो भने 74 सालमा मलाई किन टिकट दियो? हिन्दू राष्ट्रको एजेन्डा बोकेको पार्टीलाई एक मात्र जिताएर देखाएको बागमती प्रदेशमा म हुँ सिङ्गल भनेपछि त्यतिखेरै मलाई एउटा क्रिस्चियन भनेर मलाई टिकट नदिनु पर्ने होइन। भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी न क्रिस्चियनलाई बहिष्कार गर्छ, न बुद्धिस्टलाई बहिष्कार गर्छ, न कुनै एउटा हाम्रो अरू धर्मलाई बहिष्कार गर्छ। ल, नाम राखेको कुरा म तपाईँहरूलाई फेरि पूर्ण स्मरण गराउन चाहन्छु। 74 को पहिलो सङ्घीयताको चुनावमा बागमती प्रदेशभरि नै एउटा गाईको हिन्दू राष्ट्रको एजेन्डा बोकेको पार्टीको नाक राखेको थियो बिना लामा जितेर रुबी भ्याली गाउँपालिकाको उपाध्यक्ष भने हल्दीबारी गाउँपालिकाको अध्यक्षमा जित्नु भएको थियो रविन्द्र लिङ्गदेन, उहाँ हुनुहुन्छ किराँती धर्मको।
उपाध्यक्ष हो।
त्यसै गरेर
झापा 3 मा जित्नु भएको थियो।
कचन कवल गाउँपालिकाको अध्यक्ष जित्नु भएको थियो अन्जर आलम, उहाँ मुसलमान। भनेपछि मुसलमानलाई पनि टिकट दिएको छ, मुसलमानहरूको सोसाइटीबाट पनि जितेर हिन्दू राष्ट्रको एजेन्डा उठाइरहेको छ। अनि त्यस पछाडि किराँत धर्म जो चाहिँ हल्दीबारी गाउँपालिकाबाट किराँत धर्मको प्रतिनिधित्व गर्दै उठ्नुभएको रविन्द्र लिङ्गदेनले जित्नु भएको छ, हिन्दू राष्ट्रको एजेन्डा उठाइरहेको छ। म एउटा क्रिस्चियन एक मात्रै युवती जहाँ चाहिँ रुबी भ्याली गाउँपालिकामा जितेर मैले हिन्दू राष्ट्रको एजेन्डाको वकालत गरिरहेको छ भने तपाईँ कुन जुन चाहिँ
अब मान्यज्यू मूलभूत प्रश्न नि, कृपया मूलभूत प्रश्न नि, यदि सनातन हिन्दू राष्ट्र नेपाल भयो भने सबै धर्मको रक्षा हुन सक्छ?
हामी रक्षकै लागि सर्वधर्म समभाव भनिरहेपछि तपाईँले यति बुझ्नुहोस् कि सर्वधर्म, हामी कुनै पनि हिन्दू धर्मलाई मात्र भनिरहेका छैनौँ। जसले हिन्दू धर्म मात्र बोल्छ त्यो हो अब अरू धर्मलाई सखाप पार्ने। हामी सर्वधर्म भनेर हाम्रो तपाईँ विधान पढ्नुहोस्, विधानको कुरा विधान तपाईँहरू सबैले हेर्न सक्नुहुन्छ भने हामी चाहिँ सर्वधर्म भनेपछि कसैलाई काखा कसैलाई पाखा हुँदैन। जो जति जुन जुन धर्म मान्दै हुनुहुन्छ त्यो धर्ममा आफ्नो आस्थालाई अगाडि बढाएर एउटा पहिचानको रूपमा बहुमतको सङ्ख्यामा पपुलेसन चाहिँ हाम्रो बहुमत भएको कारणले गर्दा र हाम्रो राष्ट्रलाई चाहिँ एउटा हित हुने, किन भन्दा पुरानो हाम्रो पुरातात्विक सम्पत्तिहरू सम्पदाहरू सबै हिन्दू धर्मको हाम्रो पुरानो मठ मन्दिरदेखि लिएर अब स्वयम्भू चैत्यदेखि लिएर सबै भएको कारणले गर्दा एउटा पहिचान हाम्रो पर्यटकीय हिसाबले पनि हाम्रो राष्ट्रलाई माथि उकास्न सकिने अवस्था भनेको एउटा हिन्दू राष्ट्र।
अनि यो राप्रपाको झन्डा बोकेर यो उमेरमा तपाईँ चाहिँ किन आउनुभएको? के चाहिँ त्यस्तो आपत्ति आइपर्यो त्यो मलाई के देशमा भएन भन्नुहोस् त?
यो देशमा भएन भन्दा पनि कुरो चाहिँ के हो भन्नु होला भने यो आन्दोलन भनेको हिन्दू धर्म, हिन्दू राज्य, राजदरबार द्वन्द्व भएपछि छोरीपट्टि पनि लान सक्थ्यो, किन लान सकेन? बुद्ध जन्मको देश, हिन्दू भएको देश, सबैजना अटाएर बसेको थियो। 104 वर्ष पनि राणाले गरे, राणाले गरेको बेलामा पनि कतिपय राम्रा पनि छन्। चन्द्र शमशेर सिंहदरबार बनाए, खड्क शमशेर रानीमहल बनाए। त्यो खड्केको घर हुन्छ भने यो पनि मेरो निजी घर हुन्छ भनेर भन्यो। त्यो कारणले गर्दा चन्द्र शमशेरले सतीजानी प्रथा बटाए, चन्द्रज्योति सुरु गरे, सतीजानी प्रथा बटाए, अनि चन्द्रज्योति सुरु गरेर सिंहदरबारमा सिंहको मूर्ति राखे, त विद्युत पारीकरण सुरु गरे, वीर शमशेर वीरधारा बनाए, घन्टाघर बनाए, पाउनु
होइन, धेरै कुरा गरे इतिहासमा, तर अहिले के हुनपर्छ भन्नुहोस् त?
ढल विकास गरे। अहिले हुने भनेको हामी जन्म, हाम्रो चाहिँ भनाइ, मेरो भनाइ चाहिँ बुद्ध जन्मको देश र हिन्दू भएको देश राज सत्ता सहित हिन्दू राज्य कायम हुनुपर्छ भन्छु म। किन त्यो भने सबै जनता उठिन्छन्। अब आज होला, भोलि होला, पर्सि होला, जनताले नै सडक उठिनुपर्छ। बहुदल व्यवस्था आउने बेला नि यही तीन जिल्लाले उठेको र बहुदल व्यवस्था आयो, परिवर्तन हुँदै गएको छ। तर किन हुन सकेन? उसको तकदिरमा छ भने उसको चाहिँ तिनचोटि पनि राजा के अरे गद्दीमा बस्न पाउँछ।
भनेपछि हिन्दू
तर उसको छोरो हिन्दू राज्य र राष्ट्र चाहिन्छ।
राष्ट्र र राजा चाहियो तपाईँलाई।
राष्ट्र नेपालमा रोइरहेछ, जनता जम्मै विदेश खाडीको मुलुक गएको छ, केही छैन यहाँ। केपी ओलीको पालामा पनि कमल थापालाई स्थानीय मन्त्री उप प्रधानमन्त्री दियो, चित्रबहादुर केसीले दियो। तर आज कमल थापाले पनि भनिरहेको थियो, तर वास्तविक कुरो उसले छोडेर गयो। छोडेर जानु उसको चाहिँ ठुलो दुर्भाग्य हो। किन पार्टीमै रहनु पर्छ, पार्टी भने अटाउनु पर्छ। एक थोपा रगत हुन्जेल बुद्ध जन्मेको देश, हिन्दू भएको देशमा हिन्दू राज्य राष्ट्र सत्ता आउँछ आउँछ र नभए राजा पारसको छोरो भए पनि राजा हुन्छ हुन्छ, म मरे पनि एक थोपा रगत हुन्जेल छोड्दिनँ पार्टीलाई, बुझ्नुभयो? तपाईँहरू जस्तो पत्रकारले सोधेरलाई पत्रकारले पनि दोष छैन। तपाईँहरू आज यहाँ सोध्नुहुन्छ, अर्को भोलि अर्को ठाउँमा सोध्नुहुन्छ, त्यो कुरो ठिक हो।
कामै सोध्ने हो हाम्रो त।
तपाईँहरूको सोध्ने र बुझ्ने काम हो। तपाईँहरू पनि कुनै कमिसनले आ हो कि जस्तो लाग्ने, कोही होइन जस्तो नि लाग्ने। किन मैले उसको सूर्यबहादुर थापाले पनि भनेको थियो त्यतिखेर, त्यहाँ पनि अधिवेशन यहीँ गणेश मन्दिरमा आएँ, यही ठाउँमा पनि आएँ। आखिरी चाहिँ हाम्रो लिङ्गेल एउटा जनजाति त आयो, कुन पार्टीले हेरेर किन छोडेन जनजातिलाई?
तपाईँहरूकै नेतालाई आरोप लाउँछन् अब गणतन्त्रवादीहरूसित गएर सौदाबाजी गर्यो, रोटी साट्यो भनेर।
प्रचण्डले किन आरोप, प्रचण्डले त्यो त आरोप लगाइहाल्छ नि, हेर्नुहोस् आरोप त लगाइहाल्छ, आरोप नलाउनु त कुरै छैन।
प्रचण्डसित गएर लिङ्गदेनले रोटी साटे रे।
लिङ्गेल रोटी साट्नु कारण के छ र? कारण के छ? त्यही केपी ओलीले चाहिँ बाछो गोरु भने होइन, बाछो बर भने होइन, अहिले कुन हिसाबमा पुग्दैछ? तर केपी ओलीले चाहिँ 5 वर्ष तिनीहरू कम्युनिस्टहरू जति चाहिँ एक ठाउँमा मिलेर किन बस्न सकेन?
यही भिरकुटी मण्डपमा भनेको केपी ओलीले।
तिनीहरूको नाम निशाना झन् छैन, उल्टो जन्मे।
काङ्ग्रेसले हिन्दू राष्ट्रको एजेन्डा उठाइसके पछाडि राप्रपाले उठाउने गरेको हिन्दू राष्ट्रको एजेन्डा अब त राप्रपा त विलख बन्धनमा पर्ने भयो, अप्ठ्यारोमा पर्ने भयो। आफ्नो एजेन्डा नै काङ्ग्रेसले उठाइदिएपछि अब राप्रपाले के उठाउने पनि भन्छन् क्या मान्छेहरू।
हामी पार्टीगत रूपमा भन्दा पनि पार्टीभन्दा माथि देश हुन्छ भनेर हिँडेका व्यक्तिहरू हौँ। अब हिन्दू राष्ट्र काङ्ग्रेसले उठाउनु यो अलि ढिला भएको हो। उहाँहरूले यो कुरो पहिल्यै उठाइदिनुको भए झन् राम्रो हुन्थ्यो। त्यसकारण काङ्ग्रेस, कम्युनिस्ट कुनै पनि जात जाति भाषाभाषी नभनी यो देशलाई हिन्दू राष्ट्रको आवश्यकता छ र काङ्ग्रेसले मात्र हिन्दू राष्ट्र उठाउँदैमा, राप्रपाले मात्रै हिन्दू राष्ट्र उठाउँदैमा केही होइन, नेपालमा हिन्दू राष्ट्र अपरिहार्य छ र उहाँहरूले यो जुन अहिले उठाएर
राप्रपा छायामा पर्ने भयो भने काङ्ग्रेसले हिन्दू राष्ट्रको एजेन्डा उठाइदिएपछि
हामी राजनीतिक भन्दा पनि देशमाथि भनेर हिँडेको मान्छे उहाँहरूले यो एजेन्डा मान्नुहुन्छ भने हामी जुनसुकै पार्टीलाई नै राप्रपामा स्वागत गर्न तयार छौँ।
काङ्ग्रेसलाई नै राप्रपामा स्वागत गर्ने नेताहरूलाई
हामी एजेन्डामा उहाँ हाम्रो एजेन्डामा आउनुहुन्छ भने तयार छौँ हामी।
होइन। एजेन्डा त अब महासमिति बैठकमा सम्भवतः तपाईँले सुन्नुभयो होला, हिन्दू राष्ट्रको एजेन्डा अब हामीले बोक्नुपर्छ भनेर महासमिति सदस्यहरूले भनिरहेका छन्।
बल्ल उहाँहरूलाई चेत आएछ, उहाँहरूलाई स्वागत छ।
दुर्गा प्रसाईले अर्को क्याम्पेन गरेर हिँड्नु भएको छ हिन्दू राष्ट्र र चाहिँ राज संस्थाको मुद्दा उठाएर। एकातर्फ राप्रपा छ, यी दुईटा घटक किन मिल्न सकेनन्?
दुर्गा प्रसाई हिजोको दिनमा के थियो भन्ने कुरा सरोकारको विषय होइन। जुन अहिले दुर्गा प्रसाईले चाहिँ नि राप्रपाको जुन एजेन्डाहरू लिएर अगाडि आउनु भएको छ उहाँलाई स्वागत योग्य छ। दुर्गा प्रसाई पनि राप्रपामै हुनुहुन्छ, आउनुहुन्छ।
तर उहाँले आरोप लाउनु भएको छ कि राजेन्द्र लिङ्गदेनले प्रचण्डसँग रोटी साट्ने खालको राजनीति गर्ने हो, हामी त्यस्तो रोटी साट्ने राजनीति गर्दैनौँ, हामी राप्रपासँग मिल्न आवश्यक छैन भनेर उहाँले भन्नुभएको छ।
उहाँको अब व्यक्तिगत रूपमा कुरा नगरौँ, उहाँको इतिहास हेर्ने हो भने उहाँ अब अलिकति त्यही किसिमले बोल्ने मान्छे हो, तर अहिले उहाँ सही ठाउँमा आउनु भएको छ, राप्रपाको एजेन्डालाई स्वीकार गरेर आउनु भएको छ र उहाँ
तर राप्रपाले सहयोग गरेन भन्ने गुनासो छ नि उहाँको त।
होइन, राप्रपाले
तपाईँहरूले सहयोग गर्नु भएन रे दुर्गा प्रसाईलाई।
यो व्यक्तिगत रूपमा सहयोग असहयोग भन्दा पनि यो राष्ट्रिय एजेन्डाको लागि हामी एक हौँ।
राप्रपाको एजेन्डा हिन्दू राष्ट्र अब काङ्ग्रेसले उठाइदिने भएपछि, संसदको सबैभन्दा ठुलो राजनीतिक दलले उठाइदिने भएपछि राप्रपा त विलख बन्धनमा पर्ने भयो, छायामा पर्ने भयो भनेर टिका टिप्पणी छ। के भन्नुहुन्छ गुरु, साँच्चीकै अब राप्रपा छायामा पर्न लागेको त?
पहिलो कुरो यो एजेन्डा काङ्ग्रेसले पास गरेर विधानमा राखेर यो एजेन्डा लिएर जानको लागि हाम्रो शुभकामना छ, हामीलाई त्यो चिन्ता छैन।
हजुर,
दोस्रो कुरो उहाँहरूले काङ्ग्रेसभित्रका हिन्दू मान्ने, हिन्दू धर्म मान्ने मान्छेहरू पार्टी छोडेर राप्रपातिर नलागुन् भनेर गरिएको षड्यन्त्र हो भने भोलिको दिनमा उहाँहरूलाई पाप लाग्छ, त्यो पनि हाम्रो शुभकामना छ।
ए काङ्ग्रेस छोडेर राप्रपामा आउन सक्छन् भनेर?
आउँछन् भनेर भोट बचाउनलाई गरिएको चलखेल हो भने त्यो पनि पाप लाग्छ उहाँहरूलाई।
हजुर।
उहाँहरूको हिम्मत छ, हैसियत छ, काङ्ग्रेसले यो एजेन्डा लिएर नेतृत्व गरेर लिएर जान्छ भने हाम्रो शुभकामना छ।
यो यसो जाडो महिना मनाउन चाहिँ एक दुई दिन सडकमा निस्केको हो कि यो मूर्त रूपमै जान्छ यो आन्दोलन?
हामीलाई त्यसो भए हामी स्थापना कालदेखि नै निरन्तर यो एजेन्डामा बाँचिरह पार्टी हो, हिँडिरह पार्टी हो, लडिरह पार्टी हो।
हजुर
उहाँहरू जस्ता कहिलेकाहीँ एउटा त्यो सिजन अनुसार बोल्ने नेताहरूलाई त्यस्तो क्वेसन सोध्न मिल्छ, हामी जीवनै समर्पित गरेका मान्छेलाई त्यस्तो प्रश्न सोध्न मिल्दैन।
हजुर। तर विभिन्न आरोपहरू के लाग्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो एजेन्डामा त टसको मस छैन, तर बेला बेला अलिकता चाहिँ बाटो बिराउने गर्छ, गणतान्त्रिक सरकारसँग सत्ता सौदाबाजी पनि गर्न पुग्छ भन्छन्।
कहाँ बिराउँछ? होइन, यो राष्ट्रिय प्रजातन्त्र पार्टी भने राजनीतिक दल हो। जनताले दिएको भोट अनुसार हामीले के के पाउँछौँ त्यो उपयोग गर्नु भनेको हाम्रो अधिकारको कुरा हो। काङ्ग्रेस कम्युनिस्टलाई हामीले दाइजोमा नेपाल जिम्मा ला होइन, हामीले भेटेको ठाउँ लिन्छौँ।
अब तपाईँहरूले 40 बुँदे माग प्रधानमन्त्रीलाई आज पेश गर्दै हुनुहुँदैछ। कुनै समय 52 सालमा माओवादीले 52वटा 41वटा बुँदा पेश गरेको थियो। यो बुँदा मात्रै हो कि यसले केही प्रभाव पनि राख्छ? के छ यो बुँदाहरूमा?
यही कुरो हामी बुझ्न चाहन्छौँ। 52 सालमा उहाँहरूले जतिवटा बुँदा राखेर माग गर्नुभएको थियो, माग पुरा गएन भनेर उहाँले कुन लेभलको क्षति गराउनु भयो? आज प्रधानमन्त्री हुँदाखेरि आफू कतिको माग पुरा गर्नु हुँदो रहेछ अब गएर देखाउनुहोस् न।
माग पुरा हुन्छ भन्ने कुरामा तपाईँहरूलाई विश्वास छ?
होइन, उहाँले गएर देखाउनु पऱ्यो नि। 52 सालमा उहाँको माग पुरा नहुँदा त्यत्रो क्षति गर्ने मान्छेले आफू प्रधानमन्त्री भएको बेला नेपाली जनताको माग पुरा गर्नु पर्दैन? जसले जे मागे पनि पुरा गर्नु पऱ्यो। पुरा गर्नु भएन भने उहाँ पनि हिजोका खराब शासक जस्तै खराब हो भन्ने प्रमाणित हुन्छ।
होइन, पुरा गर्ने स्थिति आएन भने तपाईँहरू चाहिँ के गर्नुहुन्छ त्यति बेला?
हामी त आन्दोलन निरन्तर लिएर जान्छौँ। धर्म नमान्ने पार्टीहरू चाहिँ खुम्च्याउँदै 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 गरेर जमानत जफत हुने दिन नआएसम्म हामी लागिरहन्छौँ।
अब यो आज जुन रूपमा उल्लेखनीय सङ्ख्यामा आउनुपर्ने त्यति कार्यकर्ताको पङ्क्ति त अलिकति सानो देखियो नि।
होइन, आज त हाम्रो के अरे सार्वजनिक गरिया मात्र हो। 75 जिल्लामा हाम्रा कार्यकर्ताहरूले ज्ञापन पत्र बुझाउँदैछन्। हामीले हाम्रो माग सार्वजनिक गरेका दिन हो। यो त काठमाडौँ ललितपुर भित्रका कार्यकर्ता नेता कार्यकर्ता मात्र हो।
ए हजुर।
हामीले जनतै आह्वान गरेर प्लानिङै गरे दिन त देखिहालिन्छ नि।
होइन, राप्रपा यति हो पनि भन्न भ्यायो कि कतिले?
ठिकै छ त, यतिबाटै भोलि उहाँहरू यति पनि हुनुहुन्न थियो हिजो सुरु गर्दा, उहाँहरू त त्यहाँ पुग्नुभयो भने हामी त अहिले यति छौँ, भोलि बढ्दै जाँदा कति आउँला।
राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्ताहरू यति बेला ब्यानर लिएर, हातमा झन्डा लिएर नारा जुलुस गर्ने तयारीमा हुनुहुन्छ। यति बेला भृकुटी मण्डपबाट बाहिर निस्किँदै हुनुहुन्छ। भृकुटी मण्डपबाट एक किसिमले परिक्रमा गर्ने, सिंहदरबार हुँदै परिक्रमा गर्ने किसिमको कार्यक्रम पनि रहेको छ र यो कार्यक्रमको लागि यति बेला ब्यानर लिएर नाराबाजी गर्दै बडो चाहिँ एक किसिमको जोससहित हिँडिरहेको हामी देख्न सक्छौँ। हामी केही संक्षिप्त कुराकानी गर्छौँ। नमस्कार हजुर, स्वागत छ।
हजुर नमस्कार।
अब यो आन्दोलन चाहिँ कहिलेसम्म गरिरहने? अब तपाईँहरू
अब यो आन्दोलन हाम्रो चाहिँ निरन्तर रूपमा अगाडि बढ्छ, हामी चाहिँ अगाडि जान्छ।
अगाडि बढ्छ, जान्छ अगाडि?
यसमा चाहिँ हामीले चाहिँ अब वारपार नभइकन यो देशको स्थिति एकदमै भयानक छ।
वारपार भन्नाले
तपाईँहरूले देख्नु भएको छ, वारपार भने सङ्घीय गणतन्त्रको अन्त नभइकन यो रोकिँदैन।
गणतन्त्र ढाल्ने,
यो नभएसम्म
गणतन्त्र जैसा ढल्दैन तैँलेसम्म हो ढाल्ने हो।
गणतन्त्र ढाल्ने तपाईँहरूले ढाल्नै पर्छ, ढाल्नै पर्छ।
कति पाल्ने, कति नेता पाल्ने, प्रदेश खारेज गर्नु पर्यो, कति पाल्ने।
ल,
अब म जनताको छोरा चाहिँ के अरे राष्ट्रपति रे, जनताको छोरी राष्ट्रपति रे, कतिवटालाई बनाउने? यिनीहरूलाई 5-5 वर्षमा घर दिने, यिनीहरूलाई 5-5 वर्षमा गाडी, यिनीहरूका सेवा सुविधा कति छन्? यिनीहरू कोही पनि अब राख्ने होइन।
हिन्दू राष्ट्रको एजेन्डा उठायो, अब राप्रपा त बिलख बन्धनमा पर्यो, अप्ठ्यारोमा पर्यो भन्छन् नि।
होइन, त्यो त राप्रपाको एजेन्डा उठाइदिएको त राम्रै कुरा हो नि, होइन?
अब हिन्दू राष्ट्रको एजेन्डा काङ्ग्रेसले उठाइदिए पछाडि तपाईँहरूले के उठाउने भन्नुहोस् त?
त्यो त के फरक पऱ्यो र? त्यो त राष्ट्रिय प्रजातन्त्र पार्टीको लाइनमा काङ्ग्रेस पनि आयो भनेर यसरी मान्नुहोस् न।
ए खुसी हुनुहुन्छ त्यसो भए?
अब अवश्य रूपमा चाहिँ अब काङ्ग्रेस पनि राप्रपाको पछाडि आयो भन्ने कुरामा त हामी दुई मात्रै छ।
होइन, अब काङ्ग्रेसभित्र त उठ्यो, माओवादीभित्र त उठ्या छैन नि। फेरि माओवादीको सरकार छ,
अब बिस्तारै उठ्ला, उहाँहरू पनि आउनु होला।
अब प्रचण्डले मान्नु होला तपाईँहरूको एजेन्डा?
अब मान्नै पऱ्यो नि, देश बचाउने कुरामा मान्नु पर्यो।
सम्पूर्ण नेपालीको एजेन्डा बन्नुपर्छ। अब राज संस्था हिन्दू राज्य सम्पूर्ण नेपालीहरूको एउटै एजेन्डा बन्नुपर्छ अब, किनकि देशको यो अवस्था देख्दाखेरि हामी अब यसको विकल्पै छैन।
नछोड्ने, नछोड्ने त्यसो भए तपाईँहरूले नछोड्ने।
सारा नेपालीहरूले संवैधानिक राज संस्था, हिन्दू राज्य, गणतन्त्रको खारेजी, यो चाहिँ सम्पूर्ण नेपालीको एउटै नारा हुनुपर्छ।
संस्था सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर।
यो आन्दोलन कहिलेसम्म गर्नुहुन्छ?
हाम्रो माग आज पहिलो सुरुवात दिन हामी ज्ञापन पत्र दिन्छौँ, त्यसको सुनवाई भन भने, त्यसको सुनवाई भन भने यो गठबन्धन सरकारलाई जबसम्म हामी ल्याएर रोडमा ल्याएर पछार्दैनौँ तबसम्म हाम्रो आन्दोलन जारी नै रहिरहन्छ।
ए, गठबन्धन सरकारलाई पछार्ने,
पछार्ने
गठबन्धन सरकारलाई नपछारिकन नछोड्ने, त्यसो भए प्रचण्ड पछारिएला त्यत्तिकै।
नछोड्ने। अब प्रचण्ड के हो, हिजो त चाहिँ 17,000 मारेर आएको ज्यान मार होइन, त्यसलाई पछार्न कत्रो ठुलो कुरो छ।
हजुर, कहिलेसम्म चलिरहन्छ अब यो?
हाम्रो आन्दोलन जब यो व्यवस्था र अवस्था परिवर्तन हुँदैन, जब यो चाहिँ संवैधानिक राज संस्था पुनर्स्थापना हुँदैन, जब हाम्रो यो आन्दोलन समितिले एउटा चाहिँ माग तयार गरेको छ, तब त्यो प्रधानमन्त्रीलाई हामीले ज्ञापन पत्र बुझाउनेछौँ, मागपत्र बुझाउनेछौँ।
हजुर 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 हजुर।
त्यो मागपत्र पुरा नहुन्जेलसम्म हाम्रो आन्दोलन निरन्तर रहन्छ। यो आन्दोलनलाई कसैले रोक्न सक्दैन।
अब काङ्ग्रेसले हिन्दू राष्ट्रको एजेन्डा उठाइदियो, तपाईँहरूलाई त अल्पत्र पारिदियो नि। राप्रपाको एजेन्डा नै काङ्ग्रेसले लैदिएपछि अब तपाईँहरू के बोकेर हिँड्ने?
हामी अत्यन्तै खुसी छौँ। काङ्ग्रेसका केही महासमितिका साथीहरूले लिएको यो मुद्दामा जुन हिन्दू राष्ट्रका पक्षमा हस्ताक्षर अभियान सुरु गरेको छ, हामी यसलाई स्वागत गर्न चाहन्छौँ।
हजुर हजुर।
राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको एजेन्डामा र सिद्धान्त नीतिमा जुन पार्टीले एजेन्डा बोके तापनि यो झन् मलजल हुने, मजबुत हुने, बलियो हुने भएकोले हामी स्वागत गर्न चाहन्छौँ।
तर धेरैले भन्छन् 2 दिनमा राप्रपा थाक्छ भनेर भन्छन् होइन? तपाईँहरू 2 दिनमा थाक्नुहुन्छ कि आजै थाक्नुहुन्छ?
राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशको एउटा वैकल्पिक प्रजातान्त्रिक शक्ति हो। यो देशको एउटा राष्ट्रिय राजनीति उदयमान पार्टी हो। नेपाली जनताको एउटा चाहिँ सबैभन्दा भरपर्दो पार्टी भएकोले नेपाली जनताले साथ दिएको अवस्थामा, दिइराखेको अवस्थामा राष्ट्रवादी पार्टी कहिले पनि यो जनताको आन्दोलनबाट पछाडि हट्दैन र अन्य छैन भन्ने म तपाईँलाई जानकारी गराउँछु।
अब हिन्दू राष्ट्रको एजेन्डामा काङ्ग्रेस पनि आउने भनेर महासमितिको बैठकमा चर्चा चलिरहेछ। अब काङ्ग्रेसले राप्रपाको एजेन्डा खोजिदिने भयो, राप्रपासँग त केही नरहने भयो भन्छन् नि, के छ तपाईँको धारणा?
सुन्नुहोस् न, यो र्यालीमा 3 जना त काङ्ग्रेसको मान्य देखिहाल्नुभयो नि तपाईँले, देखेन भनिदिनु होला फेरि।
हजुर हजुर
सयौँ मान्छे त काङ्ग्रेसकै छ नि यहाँ।
हजुर।
एमालेकै भीमलालजीहरू पनि सबैजना आउँदैछन्, चिन्ता नगर्नु, सबै आउँछन्। आफ्नो दोकान छोडिकन राप्रपाको मुद्दामा साथ दिन आउँदैछन्। धन्यवाद।
अब सबैले तपाईँहरूको एजेन्डा बोकेपछि तपाईँहरू रित्तै हुनुभयो भने सिरियल अर्कैले लिन्छन्, जस अर्कैले लिन्छन्।
होइन, हामी चाहिँ जस सबैले लियोस्, देशमा राजतन्त्र आउनु पर्यो, संवैधानिक र चाहिँ सनातन सापेक्ष सर्वधर्म समभाव हिन्दू राष्ट्र कायम भएपछि हामीलाई केही चाहिँदैन, देश चलाउ सुध्रेर, बस त्यही हो हाम्रो मुद्दा।
हजुर, अगाडि जानु न। हजुर, अरू नै प्रधानमन्त्री बने पनि, अरू नै चाहिँ मन्त्री बने पनि आपत्ति छैन त्यसो भए।
ए मान्ने नै भन्नुहोस् न, त्यो हामी छोडिदिन्छु नि।
ए हजुर।
हाम्रो मुद्दा मात्र स्वीकार्दै हामीलाई पद चाहिँदैन, देश र जनता बाँच्नु पर्यो, बस।
अब सबै पार्टीहरू हिन्दू राष्ट्रको एजेन्डामा त आउने, तर मूलभूत रूपमा चाहिँ यो राज संस्थाको पक्षमा चाहिँ सहमति किन जुट्न सकेन त सबै?
बिस्तारै आउँछन् सबैजना, तात्तातै खाइकन जिब्रो पोलिहाल्छ नि।
हजुर।
आउँछन् आउँछन्, चिन्ता नगर्नुहोस्। तपाईँहरू त उहाँबाट भिरकुटी मण्डपबाट यहाँसम्म पछ्याइकन आइराख्नुभयो, अरूको त के कुरा गर्ने।
अब राप्रपाको सम्मानित नेता हुनुहुन्छ यता हामीसँग पशुपति शमशेर राणा, स्वागत छ, नमस्कार गरेँ।
नमस्कार नमस्कार।
अब राप्रपाले आज आन्दोलन गर्यो, आन्दोलनमा तपाईँ पनि सरिक हुनुभएको छ, बडो जोसका साथ बडो ठाँटका साथ तपाईँ चाहिँ सरिक हुनुभएको छ। यो आन्दोलन कहिलेसम्म जान्छ?
आफ्नो उद्देश्य प्राप्त नगरेसम्म आन्दोलन जारी रहन्छ।
हजुर, उद्देश्य?
उद्देश्य मुलुकलाई हिन्दू बनाउने, मुलुकलाई उन्नत बनाउने, आधुनिक बनाउने, नेपाल चम्कोस्, नेपाल अगाडि बढोस्, सम्पूर्ण नेपालीहरू अगाडि बढुन्।
हजुर।
अहिलेको अदक्षता, भ्रष्टाचार रहन दिन्नौँ हामी।
तर धेरैले के भन्छन् भने राप्रपा एक दुई दिन हो, एक दुई दिन आन्दोलन गरेपछि थाक्छ भनेर भन्छन्। तपाईँहरू थाक्नुहुन्छ कि थाक्नुहुन्न?
ए बाबा, 82 वर्षको उमेरमा यसरी हिँडिरहेको छु, थाक्ने मान्छे भए पो थाक्छ, राप्रपा थाक्दैन।
हजुर हजुर। भनेपछि अविरल लागिरहने, निरन्तर लागिरहने।
जहिलेसम्म उद्देश्य प्राप्त हुँदैन त्यो बेलासम्म राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि सर्छ।
हजुर। अब अहिले काङ्ग्रेसले पनि हिन्दू राष्ट्रको एजेन्डा उठाउन थालेछ, थाहा पाउनु भएको छ तपाईँले?
किन थाहा छैन? अब ठिकै भयो नि, उनीहरू पनि सही बाटोमा आउँछन्, जो पनि सुध्रिन सक्छ।
के भन्नुहुन्छ काङ्ग्रेसलाई? धेरैले त के भन्छन्, अब शेरबहादुर देउवाले हिन्दू राष्ट्रको एजेन्डा उठाएपछि पशुपति शमशेर राणा बिलखबन्धनमा पर्ने हुनुभयो, उहाँसँग उहाँको एजेन्डै शेरबहादुर देउवाले खोजिदिने हुनुभयो भन्छ नि।
हाम्रो एजेन्डा खोज्ने कुरै आउँदैन बाबा।
हजुर,
हाम्रो एजेन्डा उनीहरूले लिएकोमा हामी स्वागत गर्छौँ।
अब जस फेरि जस त काङ्ग्रेसले लिनुभयो नि।
होइन, होस् न, अब एमाले पनि त्यसमा आओस्, प्रचण्डजी पनि आज भेट हुँदाखेरि उहाँलाई पनि अनुरोध गरौँला, हामी सबै मिलेर हिन्दू राष्ट्र बनाऊ, उन्नत राष्ट्र बनाऊ।
हिन्दू राष्ट्रको पक्षमा त लगभग पार्टीहरू घुइरो घुइरो आउन थालिसके, तर यो गणतन्त्र फ्याँकेर राजतन्त्र ल्याउने पक्षमा चाहिँ खै त्यो त सम्भावना देखिँदैन भनेर राजनीतिक वृत्तमा भन्छन्।
के के भन्छन् त्यसपट्टि नजाउँ।
हजुर,
हामी यो मुलुकलाई हिन्दू बनाउँछौँ, यो मुलुकलाई आधुनिक बनाउँछौँ।
52 सालमा गणतन्त्र ल्याउन तत्कालीन नेकपा माओवादीले 41 बुँदे आफ्नो मागपत्र सिंहदरबारमा प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष पेश गरेको थियो। आज राष्ट्रिय प्रजातन्त्र पार्टीले गणतन्त्र फ्याँक्न 40वटा बुँदा लिएर सिंहदरबार प्रवेश गर्दैछ। दर्शकवृन्द, 52 सालमा माओवादीले बुझाएको 41 बुँदाले देशमा गणतन्त्र आएको थियो। आजको यो 40 बुँदाले देशमा के आउँछ त्यो पनि हेर्न बाँकी छ दर्शकवृन्द।